ॐ आकृष्णेन रजसा वर्तमानो निवेशेन च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ओम गणी सूर्याय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल भदौको 1 गते आइतबार, तदनुसार 2019 अगस्तको 18 तारिक भाद्र कृष्ण पक्ष तृतीया तिथि रातिको 12:10 उपरान्त चतुर्थी तिथि लाग्नुहुनेछ। पूर्व भाद्रपद नक्षत्र दिउँसोको 3:35 उपरान्त उत्तर भाद्रपद नक्षत्र सुकर्म योग दिउँसोको 2:44 उपरान्त धृति योग, वाणिज्यकरण आनन्दादि योगमा चरयोग। चन्द्रमा कुम्भ राशिमा रहनुहुनेछ। बिहानको 8:57 उपरान्त मीन राशिमा जानुहुनेछ। आजको चन्द्रमा बिहान पश्चिम दिशामा रहनुहुनेछ भने दिउँसोबाट चन्द्रमा उत्तर दिशामा जानुहुनेछ। त्यसैले यात्रा गर्दै हुनुहुन्छ भने बिहान पश्चिमको सिधै जुनेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नुहोला भने बेलुकाको यात्रा गर्दै हुनुहुन्छ, दिउँसोको यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जुनेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गरौँ, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज लाभ स्थान र खर्च स्थानको बरोबर चन्द्रमा हुनुहुन्छ। बिहानै लाभ गर्ने अवसरहरू प्राप्त हुनेछन्। राज्यबाट पनि लाभ मान सम्मान पाउनुहोला। लाभका नयाँ क्षेत्रहरू भेट्नु हुने छ भने दिउँसोबाट चन्द्रमाले तपाईँलाई अलिकता आम्दानीका क्षेत्रमा कमजोरी दिने देखिन्छ। त्यस्तै खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि पनि हुन सक्ने दिन रहने देखिन्छ। मानसिक चिन्ता पर्नेछ र विशेष गरी धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले दिउँसोको काम समय पनि अलिक विचार गरेर काम गर्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशिको लागि बिहान कर्मस्थान, दिउँसो लाभस्थानको चन्द्रमा कर्मठ दिन रहने देखिन्छ। परिश्रम कडा गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। कर्मले साथ दिनेछ, भाग्यले साथ दिनेछ, आँटेका काममा सहजता मिल्नेछ र प्रशस्त लाभ गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँलाई दिउँसोको समय निकै राम्रो देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि भने आज बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै भाग्योदय हुने दिन रहने देखिन्छ। सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा गरेका प्रयासहरू सफलताको सिद्ध हुनेछन् भने दिउँसोबाट कर्मक्षेत्र बलियो भएर जानेछ। कर्मठ दिन रहनेछ। राज्यले तपाईँको कामको सराहना गर्नेछन्। सबैले तपाईँको काममा प्रशंसा गर्नेछन्। शारीरिक स्फूर्ति, मानसिक सबलता र तपाईँलाई उत्सुकता बढ्ने भएकोले दिउँसोको समय पनि तपाईँलाई एकदम उत्तम देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि बिहान अष्टमी स्थान र दिउँसो भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई बिहान पनि स्वास्थ्यमा सङ्कट आउन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। मानसिक चिन्ता पर्नेछ, काममा अवरोध आउनेछ अनि कुनै पनि आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। दिउँसोबाट चन्द्रमा शुभ हुने भएकाले तपाईँको भाग्योदय हुनेछ। आँटेका काममा सहजता पाउनुहुनेछ। त्यस्तै धार्मिक क्षेत्रमा रुचि बढ्नेछ र तीर्थाटनको योग पनि बन्ने देखिन्छ। दिउँसोको चन्द्रमा तपाईँलाई निकै शुभ अनुकूल हुनेछ। सिंह राशिका लागि बिहान सप्तम स्थान र दिउँसो अष्टमी स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै लाभ गर्ने अवसरहरू जुट्नेछन्। दाम्पत्य सुखमा बिहान निकै राम्रो देखिन्छ। तपाईँलाई वैवाहिक प्रसङ्ग पनि चल्नेछ। यात्राको अवसर पनि जुट्नेछन्। वैदेशिक यात्राको योग पनि बन्ने देखिन्छ भने दिउँसोबाट अचानक स्वास्थ्यमा सङ्कट आउनेछ। मानसिक चिन्ता पर्नेछ। कुनै पनि किसिमको आर्थिक लेनदेन नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि बिहान छैटौँ स्थान, दिउँसो सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान शत्रु बढ्नेछ, ऋण बढ्नेछन्। शत्रुहरू प्रतिस्पर्धा गर्न आउनेछन्। प्रतिस्पर्धामा तपाईँलाई कठिनाई हुने देखिन्छ भने दिउँसोबाट चन्द्रमाले अनुकूलता प्रदान गर्ने भएकोले मानसिक रूपमा सबलता मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य जीवनमा सुखियाली देखिन्छ। त्यस्तै व्यापारिक सम्बन्ध पनि निकै राम्रो हुनेछ। वैदेशिक यात्राको सम्भावना पनि तपाईँलाई नकार्न सकिन्न। त्यसैले दिउँसोको समय निकै शुभ हुने देखिन्छ कन्या राशिका लागि। तुला राशि। तुला राशिका लागि बिहान बुद्धिस्थान र दिउँसो शत्रुस्थानको चन्द्रमा हुनुहुन्छ। बिहान बौद्धिक क्षमताको प्रशंसा सबैले गर्नेछन्। तपाईँको सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। पढाइ लेखाइमा निकै उत्तर प्रगति हुने देखिन्छ। दिउँसोबाट चन्द्रमा शत्रु गृह हुने भएकाले शत्रुहरूले तपाईँलाई पराजित गर्न सक्ने अवस्था देखिन्छ। प्रतिस्पर्धामा तपाईँको हार हुन सक्ने अवस्था देखिन्छ भने रोग ऋण शत्रुले पछाउने देखिन्छ। त्यसैले दिउँसोको चन्द्रमा अलिकता कमजोर भएकोले अलि मनोबल पुर्याएर काम गर्नुहोला। अलि विचार गरेर काम गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि सुख स्थान र बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई आज मानसिक सुख मिल्नेछ। पारिवारिक भेटघाट रहने अवसरहरू जुट्नेछन्। त्यस्तै घर घरडेरी वाहन सुख जोड्दै हुनुहुन्छ भने केही शुभ उत्तम समय रहने देखिन्छ। दिउँसोको समय तपाईँको लागि बुद्धिस्थानको चन्द्रमा जाने भएकोले बौद्धिक क्षमतामा प्रखरता मिल्नेछ। महत्त्वाकांक्षी हुनुहुनेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई सर्वत्र प्रशंसा हुने योग बन्ने देखिन्छ। धनुराशि। धनुराशिको लागि बिहान पराक्रम स्थान र दिउँसो सुख स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान पराक्रम बढ्नेछ। आँटेका काममा सहजता पाउनुहुनेछ। तपाईँलाई दाजुभाइको सम्बन्ध पनि राम्रो देखिन्छ। वैदेशिक यात्रा, सानो यात्राको सम्भावना पनि देखिन्छ भने दिउँसोबाट अचानक चन्द्रमाले सुख स्थान लिने हुँदा तपाईँलाई मानसिक सुख बढ्नेछ। घर गढी साधन सुख जोड्ने अवसर पनि प्राप्त हुनेछन्। मित्रहरूले पनि साथ दिनेछन्। पारिवारिक भेटघाट रहने अवसरहरू जुट्ने भएकोले दिउँसोको समय तपाईँलाई अनुकूल हुने देखिन्छ। मकर राशिका लागि भने बिहान वाणी स्थान र दिउँसो पराक्रमको चन्द्रमा हुनुहुन्छ। धनार्जन गर्ने क्षेत्र निकै बलवान देखिन्छ। भोलिका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। भोलिको प्रभाव निकै उच्च रहनेछ। तपाईँलाई सत्यतालाई बुझेर अगाडि बढ्न सक्नु निकै राम्रो दिन रहनेछ। दिउँसोबाट चन्द्रमाले पराक्रममा लिने भएकोले पराक्रम स्थान पराक्रम बढ्नेछ। आँटेका कामहरू बढ्नेछन्।
दाजुभाइसँगको सम्बन्ध पनि सुधार हुनेछ। वैदेशिक यात्रा अथवा सानो यात्राको सम्भावना पनि तपाईँलाई जुट्ने देखिन्छ। अधुरा कामहरू पनि नयाँ काम पाउने योग पनि भन्ने देखिनु भएकोले र जोस जाँगर पनि बढ्ने भएकोले मकर राशिका लागि दिउँसोको समय अनुकूल हुने देखिन्छ। कुम्भ राशिका लागि भने बिहान लग्न स्थान र दिउँसो चाहिँ तपाईँको लागि वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक यात्राको सम्भावनाहरू जुट्नेछन्। मिष्टान्न भोजन अनि ठुला सभा समारोह तपाईँलाई निमन्त्रणा हुनसक्छ। आज ठुला नयाँ भेटघाटहरू पनि तपाईँलाई जोड्नेछ भने दिउँसोको चन्द्रमाले बोलेर धनार्जन गर्न सक्ने योगहरू पनि देखिन्छ। बोलीमा सर्वत्र प्रशंसा हुनेछन्। मनोबल उच्च रहनेछ। आँटेका कामहरू सहजता पाउनुहुनेछ। सर्वत्र लाभ हुन सक्ने अवस्थाहरू देखिन्छ। मीन राशिको लागि बिहान खर्च स्थान र दिउँसो चाहिँ लग्नको चन्द्रमा हुनुहुन्छ। बिहानै खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्यमा सङ्कट आउन सक्छ, धनमाल हराउन सक्ने अवस्थाहरू देखिन्छ। बिहान अलिक विचार गरेर अगाडि बढ्नुहोला। दिउँसोको चन्द्रमा शुभ अनुकूल भन्ने भएकोले तपाईँलाई निकै दाम्पत्य सुख पनि राम्रो देखिन्छ। मनोबल उच्च रहनेछ। शारीरिक परिश्रमबाट तपाईँलाई सफलता मिल्नेछ। त्यस्तै मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुटिन्छन्। सभा समारोहमा जाने योग पनि भन्ने देखिन्छ। मानसिक रूपमा र शारीरिक रूपमा सबलता मिल्नेछ र तपाईँलाई सर्वत्र प्रशंसित हुन सक्ने योग पनि भन्ने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।